आदरणीय दर्शक एवं श्रोतावृन्द, यहाँहरू सबैलाई यो च्यानलमा स्वागत छ। यदि यहाँहरू यो च्यानलसँग नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर साथ दिन सक्नुहुनेछ। पुरानै हुनुहुन्छ भने भिडियोलाई अडियोलाई अन्तिम समयसम्म हेरेर सुनेर साथ दिन सक्नुहुनेछ। आजको यो बसाइमा म यहाँहरू समक्ष केही राजनीतिक कुराकानी लिएर उपस्थित भएको छु। हुन त पछिल्लो समयमा म कुनै पनि दलसँग सम्बद्ध छैन, कुनै पनि दलको सदस्यता अहिले मेरो गोजीमा छैन। म स्वतन्त्र नागरिक भएको हैसियतले स्वतन्त्र नागरिकको एउटा अनुमान, एउटा बुझाइ यहाँहरू समक्ष प्रस्तुत गर्न, सेयर गर्न चाहन्छु। अहिलेको नेपाली राजनीति नेकपाका गतिविधिहरूले तातिरहेको छ। हिजो मात्रै प्रचण्ड समूहका कार्यकर्ताहरूले, प्रचण्ड समूहका नेताहरूले गरेको आन्दोलनमा धेरै ठुलो भिड उपस्थित थियो। त्यस्तै गरी केही दिन अगाडि बानेश्वरमा प्रधानमन्त्रीले सम्बोधन गर्ने कार्यक्रममा पनि उत्तिकै खचाखच मानिसहरूको उपस्थिति थियो। देशैभरि त्यस्तै स्थिति उत्पन्न भइरहेको छ। नेपाली जनताले नेकपालाई दुई तिहाई मत दिएर स्थिर शासन, स्थिर प्रशासनको निम्ति पठाएको हो। तर नेकपा नेताहरूको अन्तर्कलह, नेताहरूको आन्तरिक झगडाको कारणले गर्दा आज यो स्थिति उत्पन्न भएको छ। यो नेपाली जनताले उत्पन्न गरेको स्थिति होइन, नेताहरूको अदूरदर्शिता, असक्षमताको कारणले गर्दा अहिले हामी नेपाली जनता मारमा परिरहेका छौँ र यी घटनाक्रमहरूलाई हामी हेरिरहेका छौँ। नेकपाका दुईटै समूहहरूमा उत्तिकै ठुलो भिड देखिरहेको हुनाले गणेशमान सिंहज्यूको भनाई नेपाली जनता भनेका भेडा हुन् भन्ने कुरा बारम्बार सम्झन मन लागिरहेको छ। यी दृश्यहरूले पनि त्यो संकेत गरिरहेको छ। अहिले संसद विघटन भएर मुद्दा सुप्रिम कोर्टमा पुगेको छ। सुप्रिम कोर्टमा ठुला ठुला भनिएका कानुन व्यवसायीहरूले संसद पुनर्स्थापना हुन्छ भन्नुभएको छ। उहाँहरूको भनाइ मात्रै न्यायालयले सुन्नेवाला छैन। न्यायालयले आफ्नो विवेक प्रयोग गर्नेछ। पूर्व न्यायाधीशहरूले संसद पुनर्स्थापना हुनुपर्छ भन्ने सल्लाह पनि दिइराख्नु भएको छ। वर्तमान न्यायालयले पूर्व न्यायाधीशहरूको सल्लाहलाई आदेशको रूपमा मान्दैन, सल्लाहकै रूपमा लिन्छ र वर्तमान न्यायालयले बाहिरी प्रभाव न्यायालयमा पर्दैन भनिरहेको स्थिति छ र त्यो पर्नुहुन्न पनि। न्यायालयमा न्याय दिने न्यायाधीशहरूले आगामी दिनको पूर्वानुमान पनि गर्नुहुन्छ। उहाँहरूको चित्तमा पनि लाग्छ, यदि संसद पुनर्स्थापना भयो भने मुलुक कस्तो अवस्थामा जाला, यदि पुनर्स्थापना भएन भने मुलुक कस्तो अवस्थामा जाला। यो न्यायाधीशको चित्तमा देखिने कुरा पनि हो। कानुनी कुराहरू त छँदैछ, कानुनी कुराहरूलाई दुवै पक्षका कानुन व्यवसायीहरूले बस पैरवीमा राखिराख्नु भएको छ। न्यायालयले ती कुराहरू सुन्ने हो र आफ्नो निर्णय गर्ने हो। हामी यो दृश्यहरू, यी कुराहरू हेरिराख्दा के अनुमान गर्न सक्छौँ भने यदि न्यायालयले संसद पुनर्स्थापनामा आफ्नो मत राख्यो भने संसद पुनर्स्थापना हुन्छ भन्ने निर्णय गर्यो भने संसद बिउतिन्छ। केही समय अगाडि संसदभित्र मिल्न नसकेर, एक आपसमा बस्न नसकेर नेकपाका नेताहरूमा चरम विवाद भयो र विघटनको स्थिति आयो। कोर्टले फेरि तिमी संसदमा जाऊ भनेर पठाउँछ भने नेपालको संसद सांसद किन्ने अखडाको रूपमा परिणत हुँदैन भन्ने कुराको ग्यारेन्टी र अनुमान कसले गर्न सक्छ? संसदहरू किनबेच हुन सक्छन्। यो एक नेपाली नागरिकले शङ्का गरिरहेको अवस्था छ। केही समय अगाडि नेपाली संसदहरू यसरी यसरी प्रलोभनमा परेर रातारात समूह परिवर्तन गरे, रातारात दलहरू परिवर्तन गरे, विचारहरू परिवर्तन गरे भन्ने कुरा हामीले सुन्ने गरेका थियौँ। न्यायालयले संसद पुनर्स्थापनाको पक्षमा फैसला गर्यो भने न्यायालयको फैसला संसद पुनर्स्थापनाको पक्षमा आयो भने दृश्य हामी अनुमान गर्न सक्छौँ, पैसा कमाउने थलो बन्न सक्छ संसद। तपाईहरूलाई कस्तो लाग्छ? यो मेरो विचार हो, मेरो अनुमान हो। पुनर्स्थापना गरेन भने के हुन्छ? पुनर्स्थापना गरेन भने प्रधानमन्त्रीले घोषणा गरे अनुसार चुनावमा जानुपर्ने हुन्छ। मैले प्रधानमन्त्रीको कुरालाई सपोर्ट गरिरहेको छैन। मैले वर्तमान समयमा देखिएको राजनीतिक परिदृश्यलाई केही अनुमान गर्दै आफ्ना कुराहरू मात्र राखिरहेको छु। संसद पुनर्स्थापना भएन भने चुनावमा जानुपर्छ। प्रजातान्त्रिक अभ्यासमा, प्रजातान्त्रिक मुलुकमा, प्रजातान्त्रिक व्यवस्थामा चुनावमा जान्छु भन्ने कुरालाई कसैले रोकावट गर्न सक्दैन। सबैभन्दा ठुलो न्यायाधीश प्रजातन्त्रमा, सबैभन्दा ठुलो न्यायालय प्रजातन्त्रमा को हुन्छ, कहाँ हुन्छ भन्दा सबैभन्दा ठुलो न्यायाधीश सार्वभौम सत्ता सम्पन्न जनतामा हुन्छ। सबैभन्दा ठुलो न्यायालय त्यही हुन्छ। प्रधानमन्त्री कानुनी रूपमा, राजनीतिक रूपमा यो मानेमा अगाडि रहेका छन्। चुनावमा जान्छु, जनतामा जान्छु भन्ने प्रजातान्त्रिक नेताको भर्डिक्ट हो, भनाइ हो। यो भनाइलाई धेरै नेपाली जनताहरूले एकदमै सराहनीय भनाइ कदमको रूपमा लिएका छन्। भिडको कुरा गर्ने हो भने माधव प्रचण्ड समूहमा हिजो मात्रै धेरै मानिसहरू त्यो भाषण सुन्नलाई झन्डा ब्यानर बोकेर सडकमा निक्लिएको अवस्था छ। त्यस्तै भिड केपी ओली समूहमा पनि छँदैछ। तर एउटा समूहसँग सत्ता छ, अर्को समूह सडकमा छ। सत्तामा हुने पनि सडकमा छ। त्यो भएको हुनाले शक्तिको रूपमा सत्तामा हुने बलियो नै हुन्छ। तर कार्यकर्ता पंक्ति हेर्ने हो भने केही समय काठमाडौँ केन्द्रित कार्यकर्तामा माधव प्रचण्डको बहुमत जस्तो देखिए पनि जनताको तहमा हेर्ने हो भने माधव प्रचण्ड पक्षमा नेपाली जनता अलिक कम रहेका छन्। नेपाली जनता जो नेकपालाई माया गर्थे तिनीहरूले प्रधानमन्त्री केपी ओलीका हिजोका कदमहरूलाई उनको निर्णयको कारणले गर्दाखेरि सपोर्ट गरेको स्थिति थियो। जनताको तहमा माधव प्रचण्ड भन्दा केपी ओली समूह बलियो रहेको हामीले अनुमान गरेका छौँ। म केपी ओली समूहको कार्यकर्ता होइन, म एक नेपाली जनता भएको नाताले, नेपाली नागरिक भएको नाताले अहिलेको परिदृश्यमा अनुमान गरिरहेको छु। केही समयपछि गाउँ गाउँमा यो मुभमेन्ट पुग्न सक्ला। संसद पुनर्स्थापना भएन भने गाउँ तहमा जाँदाखेरि हिजो राजनीतिक आन्दोलनमा उठेका मुद्दाहरू, माओवादीले उठाएका मुद्दाहरू गाउँहरूमा बिउजिन सक्छन्। कति लडाकुहरूलाई युज एन्ड थ्रो गरिरहेको अवस्था छ। ती लडाकुहरू कुन अवस्थामा छन्, हिजोको माओवादी नेतृत्वले त्यो नबुझिरहेको अवस्थामा प्रचण्ड धारको नेकपालाई ग्रामीण क्षेत्रमा जाँदा समस्या पर्न सक्छ, ती इस्युहरू उठ्न सक्छन्। प्रधानमन्त्रीले एउटा सम्बोधनमा भनेको कुरा याद आउँछ, हिजोका लडाकुहरूको शरीरमा भएका गोलीका छर्राहरू वर्तमान सरकारले निशुल्क ट्रिटमेन्ट गरेर निकाल्ने काम गर्छ भन्ने भनाइ सुनिएको छ। यसले पनि के संकेत गर्छ भने अब अरू अरू कुराहरूको पनि प्रधानमन्त्री मार्का अथवा केपी ओली समूहबाट आउन सक्छ र ती हिजोका लडाकुहरूको सिम्पैथी ओली समूहमा जान सक्छ। प्रचण्ड समूहले हिजो नेकपा माओवादीको नाममा आन्दोलन गर्दा नेपाली जनतालाई धेरै आश्वासन दिएको र अहिले ती पुरा नभएको कारणले गर्दा गाउँ तहमा जुन अनुमान लगाएको छ माधव नेपाल प्रचण्ड समूहले, त्यो नतिजा नआउन सक्छ। यो मेरो बुझाइ हो, यहाँहरूलाई कस्तो लाग्छ? नेपाली कङ्ग्रेसको पनि केही कुरा जोड्न चाहन्छु। नेपाली कङ्ग्रेसमा पनि 2-3 धार, 4-5 धार छँदै थियो। रामचन्द्र पौडेल, कृष्णप्रसाद सिटोला लगायतका व्यक्तिहरूको साना साना धारहरू छँदै थिए। त्यो समूहका नेताहरूले महाधिवेशनको कुरा गरिरहेको अवस्थामा केपी ओलीले संसद विघटन गरेसँगै चुनावी माहौल बनेको अथवा चुनावमा जाने कुरा देखिएको हुनाले महाधिवेशन रोकिएको छ। तुरुन्त हुने कुरा पनि भएन। शेरबहादुर देउवाको पार्टी अध्यक्ष पद लम्बिएको छ। चुनाव तुरुन्त हुन सक्ने अनुमान पनि गर्न हामी पत्याइरहेका छैनौँ। दुई चार चोटि सार्न सक्ने स्थिति पनि छ। निर्वाचन आयोगले पनि विभिन्न तयारी गर्नुपर्ने होला, व्यवहारिक पाटोहरू पनि हुन्छ। यी सबै कुराहरूले गर्दा अब दुई अढाई तीन वर्ष नेपालको राजनीतिमा केपी ओलीको शासन हाबी भए जस्तो हामीले अनुमान गरिरहेका छौँ। यहाँहरूलाई यी कुरा कस्तो लाग्छ सुनेर प्रतिक्रिया व्यक्त गरिदिनु होला। एक नेपाली नागरिकको हैसियतमा मैले मेरा कुराहरू र मेरा बुझाइहरू यहाँहरू समक्ष सेयर गरेको छु। यहाँहरूलाई उचित लागेमा सेयर गरिदिनु होला। आजलाई यति, हस्त, नमस्कार।